रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहको भेटपछि मन्त्री परिषद हेरफेर र प्रधानमन्त्रीको सचिवालय पनि चुस्त बनाउने गरेको तयारी। जलन उपचार केन्द्र 7वटै प्रदेशमा विस्तार गर्न प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन। संचार गृह अगाडि आज शंकास्पद सवारी पार्किङ, सुरक्षा जोखिम नभेटिए पनि उद्देश्यबारे अनुसन्धान जारी। राजनीतिक दल र पत्रकार महासंघको चासो। संचार माध्यमका कार्यालयमा शंकास्पद गाडी राखेको प्रति एमालेको आपत्ति। मिडियाको गेटमा गाडी पार्किङबारे बोल्यो रासोपा, संलग्नमाथि कारवाही गर्न सरकारलाई ध्यानाकर्षण। गणेश नेपालीको आज आर्यघाटमा गरियो अन्त्येष्टि। सुकुम्बासी व्यवस्थापनबारे जानकारी गराउन संसदीय समितिको निर्देशन। जेनजी अभियन्ता माजिद अन्सारीलाई बिना शर्त रिहा गर्न एमनेस्टी इन्टरनेसनलको माग। दाङमा शिक्षा शाखाका अधिकृतमाथि मोबाइल छर्किने वडा सदस्य पक्राउ। कुमारी आमा भनेर चर्चित निहारिका राजपुत र घरायसी हिंसा पीडित बिनु यादवद्वारा आज सिंहदरबार गेट अगाडि धरना। जेनजी आन्दोलनका गम्भीर घाइतेलाई सार्वजनिक गाडीमा आरक्षण सिट र 50% छुट दिने सरकारको तयारी। आगामी महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने राप्रपाका सांसद ज्ञानेन्द्र शाहीको भनाई। कर्मचारीका लागि सवारी साधन खरिद गर्न सहुलियतपूर्ण ऋण उपलब्ध गराउने निर्देशिका 2082 को मस्यौदा सरकारद्वारा तयार। सम्पत्ति छानबिन आयोगले भन्यो, न्यायाधीश र सैनिक अधिकारी बाहेकको छानबिन रोकिँदैन। छाता अभावले मिटर ब्याज पीडितको काठमाडौँ केन्द्रित मार्च प्रभावित। वर्षामा निस्किन सक्ने अवस्था नभएपछि चपुरमै रोकिए। कोशी प्रदेशमा 6 महिनामा 331 जना मानव अधिकार उल्लङ्घनका घटनाबाट पीडित। कोशी प्रदेशको बजेट खर्च 26 अर्ब 25 करोड। सुदूरपश्चिम प्रदेश सरकारको 12.5 अर्ब बजेट फ्रिज, 62% भने खर्च। लामो समयदेखि छपाई हुन बाँकी रहेका करिब 26 लाख सवारी चालक अनुमति लाइसेन्स छापियो, साउनदेखि वितरण गर्ने तयारी। पहिरोका कारण मेची राजमार्ग अवरुद्ध हुँदा इलाम, पाँचथर र ताप्लेजुङको आवागमन ठप्प। र विदेश खबरमा युक्रेनमा सरकार पुनर्गठनको तयारी, प्रधानमन्त्रीदेखि सुरक्षा निकायसम्म फेरबदल हुने। यी हुन् आज असार 29 गते सोमबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल असार 29 गते सोमबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच 2 दिनदेखि लगातार छलफल भएको थियो। शनिबार र आइतबार 2 दिन नै दुवै नेताबीच लामो छलफल भएको हो। छलफललाई रासोपाकै एक शीर्ष नेताका अनुसार मन्त्री परिषद हेरफेर गर्ने, प्रधानमन्त्रीको सचिवालय चुस्त बनाउने र सुकुम्बासी समस्या समाधानमा केन्द्रित रहेर गहन कुराकानी भएको बताउनु भएको छ। केही मन्त्री हेरफेर गर्ने कुरा भएको छ। रासोपाकै एक नेताले भन्नुभयो, सुकुम्बासी समस्या समाधानका लागि पनि दीर्घकालीन योजनाका विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री बालेन शाहले सातै प्रदेशमा सुविधा सम्पन्न वन जलन उपचार केन्द्र स्थापनाको योजना तत्काल अघि बढाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिसँगको छलफलका क्रममा प्रधानमन्त्री बालेनले प्रमुख सरकारी अस्पतालमा वन वार्ड सुदृढीकरणका लागि पनि आवश्यक योजना अघि बढाउन निर्देशन दिनुभएको हो। उहाँले गम्भीर प्रकृतिका जलनका बिरामीले समयमै गुणस्तरीय उपचार पाउने व्यवस्था सुनिश्चित गर्न संघ, प्रदेश र सम्बन्धित स्वास्थ्य संस्थाबीच आवश्यक प्रभावकारी समन्वय गर्न सुझाव दिनुभयो। गुणस्तरीय, प्रभावकारी तथा नागरिक मैत्री स्वास्थ्य सेवा सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै अस्पतालमा सरसफाई, सेवा प्रवाहमा सुधार, डिजिटल प्रविधिको प्रयोग र सुशासनको प्रभावकारी कार्यान्वयन गर्न पनि प्रधानमन्त्री बालेनले ध्यानाकर्षण गराउनु भएको छ। प्रधानमन्त्री शाहले विपन्न, असहाय तथा आर्थिक रूपमा कमजोर नागरिकको स्वास्थ्य सेवामा पहुँच विस्तार गर्न निजी अस्पतालले बहिरङ्ग सेवाको कम्तीमा 10% सेवा सहुलियतपूर्ण रूपमा उपलब्ध गराउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिनुभयो। एउटा स्वास्थ्य संस्थाले विकास गरेका उत्कृष्ट र असल अभ्यासलाई अन्य संस्थाले पनि साझेदारी र सिकाइका माध्यम बनाउन सुझाव दिँदै उहाँले प्रतिष्ठानका नाममा रहेको जग्गा अतिक्रमणको विषय सम्बन्धित निकायसँग समन्वय गरी कानून बमोजिम समाधानका लागि पहल गरिने बताउनुभयो। छलफलका क्रममा उपकुलपतिहरूले चिकित्सा शिक्षाको गुणस्तर अभिवृद्धि, स्वास्थ्य सेवा प्रवाहमा सुधार, अस्पतालको सरसफाई, विशेषज्ञ स्वास्थ्य सेवा विस्तार, दक्ष स्वास्थ्य जनशक्ति व्यवस्थापन, अनुसन्धान प्रवर्धन र पूर्वाधार विकास सम्बन्धी सुझाव प्रस्तुत गर्नुभएको थियो। उनीहरूले स्वास्थ्य सेवा डिजिटल रूपान्तरण, अस्पताल सूचना व्यवस्थापन प्रणालीको प्रभावकारी कार्यान्वयन तथा केही प्रतिष्ठानका नाममा रहेको जग्गा अतिक्रमणका कारण संस्थागत विकासमा परेको प्रभावबारे प्रधानमन्त्री समक्ष जानकारी गराउनु भएको थियो। त्यस अवसरमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर नविसमान सिंह प्रधान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर अजय कुमार मिश्र, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर नारायण सिंह गुरुङ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति डाक्टर स्मृति काफ्ले तथा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति विवेक आचार्य सहभागी रहनुभएको थियो। राजधानीका विभिन्न संचार गृह तथा दलका नेताको घर अगाडि पहिचान नखुलेका सवारी साधन शंकास्पद रूपमा पार्क गरिएपछि उत्पन्न भएको घटनाले राजनीतिक सुरक्षा तथा संचार क्षेत्रको ध्यान तानेको छ। प्रहरीले प्रारम्भिक अनुसन्धानमा ती सवारी साधनबाट कुनै पनि सुरक्षा जोखिम वा विस्फोटक पदार्थ फेला नपरेको जनाएको भए पनि सवारी किन संचार गृहलाई लक्षित गरी पार्क गरियो भन्ने विषयमा अनुसन्धान जारी राखेको छ। प्रहरीका अनुसार Kantipur publication, Himalaya television, online खबर लगायतका संचार गृह र कांग्रेस सभापति गगन थापाको निवास अगाडि पार्क गरिएका सवारी साधनमध्ये एउटा गाडी खरिद भएको 5 दिन भित्रै त्यहाँ ल्याइएको खुलेको छ भने अन्य दुई सवारी निजी प्रयोजनको रहेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। घटनामा प्रयोग भएका सबै सवारीका धनी तथा चालकसँग सोधपुछ भइरहेको र उनीहरूको गतिविधि समेत विश्लेषण भइरहेको प्रहरीले जनाएको छ। घटनामा कुनै पनि आपराधिक उद्देश्य थियो वा सामान्य संयोग मात्र थियो भन्ने विषय अनुसन्धानपछि मात्रै स्पष्ट हुने प्रहरीको भनाइ छ। घटनापछि नेपाल पत्रकार महासंघले संचार गृह लक्षित गतिविधिले पत्रकार र संचार संस्थाको सुरक्षामाथि गम्भीर प्रश्न उठाएको जनाएको छ। महासंघले राज्यलाई प्रेस स्वतन्त्रताको प्रत्याभूति दिलाउन, संचारकर्मीको भौतिक तथा मनोवैज्ञानिक सुरक्षा सुनिश्चित गर्न र घटनाको निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न माग गरेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि घटनाको कडा भत्सर्ना गर्दै प्रेस क्षेत्रलाई त्रसित बनाउने कुनै पनि गतिविधि लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको जनाएको छ। पार्टीका महामन्त्री विपिन आचार्यद्वारा जारी विज्ञप्तिमा संचार माध्यममा मनोवैज्ञानिक दबाव सृजना गर्ने वा स्वतन्त्र पत्रकारितालाई प्रभावित पार्ने कुनै पनि प्रयास स्वीकार्य नहुने उल्लेख गरिएको छ। रासोपाले नेपाल सरकार, गृह मन्त्रालय तथा सुरक्षा निकायलाई घटनाको तत्काल निष्पक्ष र तथ्यपरक अनुसन्धान गरी संलग्न व्यक्तिको पहिचान गरेर कानूनी कारबाही गर्न आग्रह गरेको छ। त्यसै प्रहरीले भने हालसम्मको अनुसन्धानबाट कुनै पनि सुरक्षा चुनौती वा विस्फोटक सामग्री फेला नपरेकाले सर्वसाधारणलाई अफवाहमा विश्वास नगर्न आग्रह गरेको छ। अनुसन्धान टोलीले सीसीटीभी फुटेज, सवारीको आवागमन विवरण, चालकको गतिविधि तथा अन्य प्राविधिक प्रमाण संकलन गरिरहेको जनाएको छ। घटनाको उद्देश्यबारे निष्कर्षमा पुग्न थप अनुसन्धान आवश्यक रहेको प्रहरीको भनाइ छ। संचार गृहलाई लक्षित गरी भएको यो घटनाले प्रेस स्वतन्त्रता, संचारकर्मीमाथिको सुरक्षा र सार्वजनिक संस्थाप्रतिको विश्वाससँग जोडिएको बहसलाई पुनः सतहमा ल्याइएको छ। घटनाको वास्तविक उद्देश्य के थियो भन्ने विषय भने प्रहरी अनुसन्धानको अन्तिम निष्कर्षपछि मात्रै स्पष्ट हुने देखिएको छ। अनलाइन खबर हिमालयन टेलिभिजन र कान्तिपुरका कार्यालय अगाडि शंकास्पद गाडी राखेको प्रति नेकपा एमाले आपत्ति जनाएको छ। एमाले प्रचार विभाग प्रमुख निरज आचार्यले प्रेस नोट लेख्दै संचारकर्मीलाई आतंकित गर्ने गरी गाडी राखेको प्रति आपत्ति जनाएका हुन्। कार्यालय गेटमा सवारी साधन तेर्स्याएर पत्रकारहरूको आवत जावत नै ठप्प पारिएको यो कार्य लोकतन्त्र र प्रेस स्वतन्त्रतामाथिको ठाडो प्रहार हो, आचार्यले लेख्नु भएको छ। स्वतन्त्र रूपमा समाचार संकलन र सम्प्रेषण गर्न पाउने संवैधानिक अधिकारको सुनिश्चितता गर्नु राज्यको दायित्व हो। एमाले संचार क्षेत्रलाई भयभीत बनाउने कामप्रति भत्सर्ना गरेको छ। संचार गृह र पत्रकारलाई भयभीत बनाउने र काममा अवरोध पुर्याउने यो निन्दनीय र रहस्यमय घटनाको भत्सर्ना गर्दछौं, आचार्यले लेख्नु भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मिडिया हाउसहरूको गेटमा अगाडि पार्किङ गरी अवरोध गर्ने कार्यमा संलग्नलाई तत्काल पहिचान गरी कारवाही गर्न सरकारको ध्यानाकर्षण गराएको छ। महामन्त्री विपिन कुमार आचार्यले एक विज्ञप्ति जारी गर्दै स्वतन्त्र र भयरहित पत्रकारिता नै लोकतन्त्रको प्राणवायु रहेको बताएको छ। यसको रक्षार्थ राष्ट्रिय स्वतन्त्र पार्टी सदैव कटिबद्ध छ। तसर्थ प्रेस क्षेत्रलाई त्रसित बनाउने उद्देश्यबाट प्रेरित यस्ता र अन्य जुनसुकै पनि कदमहरूको राष्ट्रिय स्वतन्त्र पार्टी भत्सर्ना गर्दछ, रासोपाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राज्यको चौथो अङ्गका रूपमा स्थापित आम सञ्चार माध्यम र सञ्चारकर्मीहरूले निर्भीक रूपमा कार्य गर्ने वातावरणमाथि धावा बोल्ने वा उनीहरूलाई मनोवैज्ञानिक दबावमा राख्ने आशयले गरिएका यस्ता शंकास्पद र रहस्यमय गतिविधि लोकतान्त्रिक मूल्य मान्यताका ठाडो उल्लङ्घन रहेको रासोपाको ठहर रहेको छ। यी घटनाहरूको तत्काल निष्पक्ष र सत्य तथ्य छानबिन गरी सम्पूर्ण सञ्चार माध्यमको भौतिक तथा मनोवैज्ञानिक सुरक्षा सुनिश्चित गर्न र यस्ता शंकास्पद गतिविधिमा संलग्न जोसुकै भए पनि उनीहरूको तत्काल पहिचान गरी कानून बमोजिम गर्न नेपाल सरकार, गृह मन्त्रालय र सम्बन्धित सुरक्षा निकायको गम्भीर ध्यानाकर्षण गराउँदछौं, रासोपाले भनेको छ। एक लोकतान्त्रिक जिम्मेवारी र विधिको शासनमा विश्वास गर्ने राजनीतिक दलको हैसियतले रासोपा सदैव पूर्ण प्रेस स्वतन्त्रता, नागरिकको सुनिश्चित हुन पाउने मौलिक अधिकार र स्वतन्त्र पत्रकारिताको पक्षमा दृढतापूर्वक उभिएको विज्ञप्तिमा उल्लेख गरिएको छ।
प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले सुकुम्बासी तथा अव्यवस्थित बस्तीहरूको भूमि व्यवस्थापनका लागि भएका काम कारवाहीको जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले सुकुम्बासी तथा अव्यवस्थित बस्तीहरूको भूमि व्यवस्थापनका लागि भइरहेको काम कारवाहीको विस्तृत लिखित विवरण 7 दिनभित्र समितिमा उपलब्ध गराउन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार गरी माग गर्ने निर्णय गरिएको सभापति समीक्षा बास्कोटाले जानकारी दिनुभएको छ। बैठकले सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सम्बन्धी समितिले गत जेठ 11 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई दिएको निर्देशनात्मक सुझावहरूको कार्यान्वयनको अवस्थाबारे 7 दिनभित्र लिखित जानकारी माग गर्ने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिको प्रतिवेदनमाथि सुझाव दिन सांसदहरूलाई 3 दिनको समय दिइएको सभापति बास्कोटाले बताउनु भएको छ। एम्नेस्टी इन्टरनेसनल नेपालले जेनजी अभियन्ता माजिद अन्सारीलाई बिना शर्त तत्काल रिहा गर्न माग गरेको छ। एम्नेस्टीले आज एक प्रेस विज्ञप्ति जारी गर्दै माजिद अन्सारीलाई रिहा गर्न माग गरेको हो। किर्तिपुर स्थित होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीप्रति ऐक्यबद्धता जनाउन त्यहाँ पुगेका माजिद सहित 3 जना जेनजी अभियन्तालाई शनिबार प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको थियो, जसमा अन्य 2 जना सरिस्मा थापा र नेल्सन घतानी भने रहेका थिए। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोहरूमा प्रहरीले तिनैजनालाई प्रहरीको गाडीमा राख्नु अघि उनीहरूमाथि गाली गलौज र कुटपिट समेत गरी गैरकानूनी बल प्रयोग गरेको देखिएको भन्दै एम्नेस्टीले आपत्ति समेत जनाएको छ। यसबाट माजिद अन्सारीको अनुहारमा रगत लागेको र स्पष्ट चोटहरू देखिएको भन्दै एम्नेस्टीको विज्ञप्तिमा दुःख व्यक्त गरिएको छ। जबरजस्ती निष्कासित भएका पीडितहरूप्रति ऐक्यबद्धता व्यक्त गरेकै कारणले अभियन्ताहरूलाई स्वेच्छाचारी रूपमा गिरफ्तारी गरी हिरासतमा राखिएको घटनाबाट नेपालमा अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण भेला हुने अधिकार तथा व्यक्तिगत स्वतन्त्रता र सुरक्षाको अधिकारको उल्लङ्घन सम्बन्धी गम्भीर चिन्ता पैदा गरेको छ। एम्नेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाले भन्नुभएको छ, यसले नेपालमा नागरिक स्वतन्त्रतामाथि डरलाग्दो खतरा देखिएको संकेत गर्दछ। जबरजस्ती निष्कासित भएका पीडितहरूप्रति ऐक्यबद्धता व्यक्त गरेकै कारणले अभियन्ताहरूलाई स्वेच्छाचारी रूपमा गिरफ्तारी गरी हिरासतमा राखिएको घटनाबाट नेपालमा अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण भेला हुने अधिकार, व्यक्तिगत स्वतन्त्रताको अधिकारको उल्लङ्घन सम्बन्धी गम्भीर चिन्ता पैदा गरेको एम्नेस्टीको भनाइरहेको छ। दाङमा शिक्षा शाखाका अधिकृतमाथि मोबिल छर्किने वडा सदस्यलाई प्रहरीले पक्राउ गरेको छ। घोराही उपमहानगरपालिका 15 का वडा सदस्य 42 वर्षीय उत्तम बुढाथोकीलाई प्रहरीले पक्राउ गरेको हो। बुढाथोकीले घोराही उपमहानगरपालिका शिक्षा महाशाखाका अधिकृत अजय बोहरालाई मोटरसाइकलमा सवार रहेका बेला रोकेर उनको शरीरमा मोबिल छर्किएका थिए। बुढाथोकीमाथि घोराही उपमहानगरपालिका 15 स्थित पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको निर्वाचन बिथोल्ने उद्देश्य राखेर शिक्षा अधिकृत बोहरामाथि मोबिल छर्किएको आरोप छ। बुढाथोकी विरुद्ध अपमानजनक तथा अमानवीय व्यवहार सम्बन्धी कसुरमा 2083 असार 28 गते मुद्दा दर्ता भएको प्रहरीले जानकारी दिएको छ। उनी विरुद्ध दाङ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि घोराही उपमहानगरपालिका 15बाट लुकीछिपी बसेको अवस्थामा उनलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। सिंहदरबारभित्र प्रवेश नदिएको भन्दै दुई महिलाले आज गेटमै धरना दिएका छन्। कुमारी आमा भनेर चर्चित निहारिका राजपूत र घरायसी हिंसा पीडित बिनु यादवले गृह मन्त्रालय प्रवेश नदिएको भन्दै सिंहदरबारकै गेटमा धरना दिएका हुन्। सिंहदरबार प्रवेशको पास हुँदा पनि भित्र जान नदिएको भन्दै उनीहरूले विरोध जनाएका छन्। उनीहरूले पीडितहरूलाई पनि गृहमन्त्री सुदन गुरुङले विभेद गरेको आरोप लगाएका छन्। कोही पीडितलाई गृहमन्त्रीले आफैले भेट्ने गरेको तर आफूहरू भने भेट्छु भनेर आउँदा समेत समय नदिएको उनीहरूको आरोप छ। प्रहरीले भित्र जान मिल्दैन भनेपछि बिनु सिंहदरबार अगाडिको सडकमा सुतेकी थिइन्। सँगै निहारिका पनि छोराको साथमा पानीमै भिजिरहेकी छिन्। अहिले उनीहरूलाई प्रहरीले गेटबाट हटाएको छ। जेनजी आन्दोलनका क्रममा अति गम्भीर तथा गम्भीर घाइते भएका व्यक्तिहरूले सार्वजनिक यातायातका साधनहरूमा 50% छुट र सीट आरक्षण पाउने भएका छन्। मन्त्री परिषदबाट हालै स्वीकृत एकीकृत प्याकेज अन्तर्गत पूर्वाधार विकास मन्त्रालयलाई यो व्यवस्था आगामी 15 दिनभित्र कार्यान्वयनमा ल्याउन निर्देशन दिएको हो। गृहमन्त्री सुदन गुरुङले मन्त्री परिषदको निर्णय बमोजिम सम्बन्धित मन्त्रालयहरूलाई स्वीकृत प्याकेजका सम्पूर्ण कार्यक्रमहरू तत्काल अघि बढाउन 7 दिनको समय अवधि तोक्दै निर्देशन जारी गरेका छन्। यातायात सहुलियतसँगै आन्दोलनका क्रममा खुट्टा गुमाएका तथा सहारा बिना हिडडुल गर्न नसक्ने घाइतेहरूका लागि थप सहजता प्रदान गरिने भएको छ। उनीहरूलाई महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्रालयले 3 महिनाभित्र निशुल्क कृत्रिम अङ्ग, 3 पाङ्ग्रे स्कुटर तथा शारीरिक अवस्था अनुसारका अन्य सहायक सामग्रीहरू उपलब्ध गराउनु पर्ने व्यवस्था समेत गरिएको छ। यसैगरी घाइतेहरूको आर्थिक सबलीकरण र पुनर्स्थापनाका लागि स्वरोजगार प्रयोजनका लागि आयात गरिने एउटा सवारी साधनमा भन्सार महसुल लगायतका अन्य भन्सार बिन्दुमा लाग्ने करहरूमा पनि पूर्ण छुट दिने निर्णय भएको छ। पेट्रोलियम पदार्थबाट चल्ने गाडी भए 15 लाख रुपैयाँसम्म र विद्युतीय गाडी भए 20 लाख रुपैयाँसम्मको भन्सार मूल्य बराबरको सवारी साधन खरिदमा आगामी आर्थिक वर्षका लागि यो सहुलियत प्राप्त हुनेछ। मुख्य सचिव सुमन राज अर्याल र सचिव गोविन्द बहादुर कार्कीद्वारा प्रमाणित उक्त एकीकृत प्रस्तावलाई मन्त्री परिषदले गत असार 18 गते स्वीकृत गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सरकारले 100 दिनमै रचनात्मक काम गरेको बताउनु भएको छ। रूपन्देहीको भैरहवामा राप्रपाका नेता कार्यकर्तासँगको भेटघाट तथा छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सुशासनका क्षेत्रमा सरकारले उल्लेखनीय र रचनात्मक काम गरेको बताउनुभयो। उहाँले राप्रपाको आगामी महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने पनि बताउनु भएको छ। राप्रपामा रूपान्तरण आवश्यक छ, देश पुस्तान्तरणमा गइसक्यो, अब पार्टी रूपान्तरण गर्ने हो उहाँले भन्नुभएको छ। यस क्रममा उहाँले आगामी महाधिवेशनमा अध्यक्ष पदका लागि आफूले उम्मेदवारी दिने बताउनु भएको हो। सरकारले आफ्ना कर्मचारीलाई सवारी साधन खरिद गर्न सहुलियतपूर्ण ऋण दिने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी कर्मचारीका लागि सवारी साधन व्यवस्थापन सम्बन्धी निर्देशिका 2083 को मस्यौदा तयार पारेको हो। मस्यौदा अनुसार उपसमितिभन्दा माथिल्लो तहका कर्मचारीलाई 4 पाङ्ग्रे गाडी खरिद गर्न र त्यसभन्दा तल्लो तहका कर्मचारीलाई 2 पाङ्ग्रे सवारी किन्न ऋण दिने उल्लेख गरेको छ। प्रस्ताव अनुसार मुख्य सचिव र सचिव त्यसैगरी 12औं तहका कर्मचारीलाई अधिकतम 60 लाख रुपियाँसम्म ऋण 100% ब्याज अनुदानमा दिनेछ। सहसचिव वा 11औं तहका कर्मचारीलाई 50 लाख रुपियाँसम्म ऋण 100% ब्याज अनुदानमा दिने प्रस्ताव मस्यौदामा छ। उपसचिव वा 9औं र 10औं तहका कर्मचारीलाई 40 लाखसम्म ऋण दिन सकिने व्यवस्था प्रस्तावमा गरिएको छ। शाखा अधिकृत वा 6, 7 र 8औं तहका कर्मचारीलाई 2 पाङ्ग्रे सवारी साधनमा किन्न 4 लाख रुपियाँसम्म 100% ब्याज अनुदानमा ऋण दिने मस्यौदामा उल्लेख छ। राजपत्र अंकित वा सहायक स्तरका कर्मचारीलाई 2 पाङ्ग्रे सवारी किन्न 2 लाख रुपियाँसम्म ऋण अनुदान 100% ब्याज अनुदानमा दिने प्रस्ताव गरिएको हो। मस्यौदामा अग्रिम भुक्तानी रकम र मासिक किस्ताको सावा अंश कर्मचारी आफैले बेहोर्नुपर्ने व्यवस्था गरिएको छ। सम्पत्ति छानबिन आयोगले नेपालको संविधानमा विशेष व्यवस्था भएका अधिकारीहरू बाहेक अरूको हकमा सम्पत्ति जाँचबुझ नरोकिने स्पष्ट पारेको छ। सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेश प्राप्त गरेपछि आयोगले एक सूचना जारी गरी संविधानमा विशेष व्यवस्था भएका व्यक्तिहरू बाहेक अरूको सम्पत्ति छानबिन यथावत रहने भनेको हो। आयोगले विज्ञप्ति मार्फत भनेको छ, राजनीतिक र अन्य पदाधिकारीहरूको हकमा सम्पत्ति विवरण संकलन, छानबिन र प्रतिवेदन पेश गर्ने समेतको काममा उक्त आदेशबाट रोक लगाइएको भन्ने नदेखिँदा सबैमा जानकारीका लागि प्रकाशित गरिएको छ। सर्वोच्चले आफ्ना अन्तरिम आदेशमा महाअभियोगबाट पदमुक्त भएका सर्वोच्च अदालतका न्यायाधीश एवं संवैधानिक पदाधिकारी, न्याय परिषदबाट पदमुक्त भएका उच्च र जिल्ला न्यायाधीश अनि सैनिक ऐन बमोजिम कारवाही भएका व्यक्ति बाहेक अरू अख्तियारको दायरामा नपर्ने उल्लेख छ। त्यसैगरी पूर्व न्यायाधीश समेतका व्यक्तिलाई सम्पत्ति विवरण बुझाउन, त्यसमाथि छानबिन गर्न र कारवाहीको सिफारिस गर्ने काम अघि नबढाउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको थियो। अन्तरिम आदेशबारे आयोगले विज्ञप्तिमा भनेको छ, संविधानको धारा 239(1) को प्रतिबन्धात्मक वाक्यांशमा उल्लेखित छुट्टै व्यवस्था भएका पदाधिकारीहरू र पूर्व न्यायाधीश लगायतका संवैधानिक पदाधिकारी तथा नेपाली सेनाको पूर्व अधिकृतहरूको हकमा भने छानबिनको दायरामा नपार्नु भन्ने देखिन आएको भनिएको छ। सर्वोच्च अदालतले अन्तरिम आदेशमा कसैलाई पनि सम्पत्ति विवरण पेश गर्न बाध्य नपार्नु भनी आदेश दिएको थियो। छानबिन आयोगले भने आज विज्ञप्ति निकालेर त्यसैले कसैलाई पनि भनी संकेत गरिएका व्यक्तिहरू संविधानमा विशेष व्यवस्था भएका व्यक्ति मात्रै हुने दावी गरेको हो। काठमाडौँ केन्द्रित पैदल मार्चमा रहेका मिटर ब्याज पीडितहरूको यात्रा वर्षाका कारण प्रभावित बनेको छ। आइतबार राति नै रौतहटको चप्पुर पुगेर धर्मशालामा रात बिताएका उनीहरू बिहान 5 बजे हिँड्ने योजनामा थिए, तर रातिदेखि मुसलधारे वर्षा हुँदा र करिब 150 पीडितसँग छाताको अभावका कारण प्रभावित भएको मिटर ब्याज पीडितकी अभियन्ता लक्ष्मी घिमिरेले बताउनु भएको छ। घिमिरेका अनुसार करिब 100 देखि 150 जना पीडितका लागि छाताको व्यवस्था हुन सके मार्च तत्काल अघि बढाइनेछ। उहाँका अनुसार टोलीमा रहेका केही व्यक्तिसँग मात्रै छाता रहेकाले अधिकांश सहभागी वर्षामा निस्कन सक्ने अवस्था छैन। हाम्रो समूहमा वृद्ध वृद्धा बा पनि हुनुहुन्छ। उहाँहरूका लागि छाताको व्यवस्थापन गर्ने प्रयास गरिरहेका छौं, तर अहिलेसम्म पर्याप्त छाता उपलब्ध हुन सकेको छैन, उहाँले भन्नुभएको छ। उहाँका अनुसार अघिल्ला दिन वर्षामा भिज्दै र प्रचण्ड घाम सहँदै यात्रा गर्नु परेकाले केही महिला बिरामी समेत परेका छन्। त्यसैले अहिलेको वर्षामा थप जोखिम नहोस् भनेर केही बेरका लागि मार्च रोकिएको जनाउनु भएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आफूहरूको प्रश्न गर्ने हक र हिम्मत कसैले पनि खोस्न नसक्ने बताउनु भएको छ। पार्टीको एक कार्यक्रममा सम्बोधन गर्ने क्रममा उहाँले आफ्नो पुरानो घर रहेको रातो पुलमा समेत शंकास्पद तरिकाबाट गाडी राखेको जानकारी गराउँदै यस्तो बताउनु भएको हो। सरकार आफै प्रश्न गर्नेको मुखबन्द गर्न लागिरहेको बताउँदै यो अचम्मको विषय रहेको बताउनु भएको छ। सरकार आफै प्रश्न गर्नेहरूको प्रश्न बन्द गर्नका लागि ऊ आफै ओर्लिएर आएको छ। यो चाहिँ सबैभन्दा अचम्म लाग्दो कुरा पनि हो। हामी सबैले ध्यान दिनुपर्ने कुरा पनि हो। पार्टीको तर्फबाट अहिले यति नै भन्छौँ, यी सबै कुराहरू खेदजन्य छन्, सभापति थापाले भन्नुभएको छ। यी कुराहरूले सोसाइटी, कांग्रेस वा कसैको पनि प्रश्न गर्ने कुराको हक कसैले पनि खोस्न सक्छ, न हाम्रो हिम्मत कसैले खोस्न सक्छ। हाम्रो हक पनि कसैले खोसेर खोसिँदैन, उहाँले भन्नुभएको छ। सभापति थापाले यसै कारणले पुराना दलहरूले गुमाएको स्मरण गर्दै अहिले पनि सोही प्रवृत्ति दोहोरिनु गम्भीर विषय भएको जिकिर गर्नुभएको छ। कोशी प्रदेशमा सन् 2026 को पहिलो 6 महिनामा मानवाधिकार उल्लङ्घनका घटनाबाट 331 जना पीडित भएको तथ्याङ्क सार्वजनिक भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको तथ्याङ्कले 331 जना पीडित रहेको देखिएको हो। मानवाधिकार एलायन्सको 27औं स्थापना दिवसका अवसरमा धनकुटामा आयोजित अन्तर्क्रिया कार्यक्रममा इन्सेकका कोशी प्रदेशका प्रमुख मनोहर पोखरेलले प्रदेशको पछिल्लो मानव अधिकार अवस्थाबारे जानकारी दिँदै उक्त तथ्याङ्क प्रस्तुत गर्नुभएको हो। उहाँका अनुसार यी 6 महिनाको अवधिमा महिला अधिकारसँग सम्बन्धित 61 वटा, बाल अधिकारसँग सम्बन्धित 111 वटा तथा नागरिक अधिकारसँग सम्बन्धित 159 वटा मानव अधिकार उल्लङ्घनका घटना अभिलेख भएका छन्। यी घटनाबाट कुल 331 जना पीडित भएको पाइएको र उहाँले जानकारी दिनुभएको छ। त्यस्तै सन् 2025मा कोशी प्रदेशमा मानव अधिकार उल्लङ्घनका घटनाबाट 1489 जना पीडित भएको इन्सेकले जानकारी गराएको छ। पछिल्ला वर्षहरूमा मानव अधिकार उल्लङ्घनका घटनामा केही सुधारका संकेत देखिए पनि महिला, बालबालिका तथा नागरिक अधिकारसँग सम्बन्धित समस्या अझै पनि गम्भीर रहेको इन्सेकका प्रदेश प्रमुख पोखरेलले बताउनु भएको छ। कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83मा जम्मा 26 अर्ब 25 करोड बजेट खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालय विराटनगरले सार्वजनिक गरेको प्रारम्भिक विवरण अनुसार प्रदेश सरकारले 26 अर्ब 25 करोड 25 लाख 48 हजार 221 रुपियाँ खर्च गरेको हो। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 36 अर्ब 9 करोड 85 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। स्रोत व्यवस्थापन र खर्चको अवस्थालाई हेर्दै मध्यावधि समीक्षा बजेटलाई घटाएर 32 अर्ब 45 करोडमा झारिएको थियो। सरकारले चालुतर्फ 13 अर्ब 82 करोड 12 लाख रुपियाँ खर्च गरेको थियो। पुँजीगततर्फ 12 अर्ब 38 करोड 58 लाख रुपियाँ खर्च गरेको थियो। पुँजीगत खर्चतर्फ 72.24% बजेट खर्च भएको छ। पुँजीगततर्फ 17 अर्ब 14 करोड 65 लाख बजेट विनियोजन भएको थियो। मन्त्रालयगततर्फ 10 अर्ब 64 करोड 43 लाख बजेट भएको भौतिक पूर्वाधार विकास मन्त्रालयले 7 अर्ब 45 करोड 33 लाख रुपियाँ खर्च गरेको छ। खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयले 4 अर्ब 9 करोड 87 लाख खर्च गरेको छ। स्वास्थ्य मन्त्रालयले 2 अर्ब 50 करोड, आर्थिक मामिला तथा योजना मन्त्रालयले 1 अर्ब 89 करोड, उद्योग कृषि तथा सहकारी मन्त्रालयले 1 अर्ब 19 करोड 79 लाख, पर्यटन वन तथा वातावरण मन्त्रालयले 2 अर्ब 12 करोड 43 लाख, सामाजिक विकास मन्त्रालयले 89 करोड 46 लाख, आन्तरिक मामिला तथा कानून मन्त्रालयले 64 करोड 67 लाख रुपियाँ बजेट खर्च गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 का लागि विनियोजन गरेको 12.5 अर्ब खर्च गर्न नसकेपछि फ्रिज भएको छ। प्रदेश सरकारले चालु वर्षका लागि 33 अर्ब 43 करोड 25 लाख 63 हजार बजेट विनियोजन गरेको थियो। तर सरकारले विनियोजन गरेको मध्ये 62% खर्च गरे पनि बाँकी 38% बजेट भने खर्च गर्न नसकेपछि फ्रिज भएको हो। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार सरकारको कुल विनियोजित बजेटमध्ये 20 अर्ब 83 करोड 92 लाख 51 हजार खर्च भएको छ। 12 अर्ब 59 करोड 33 लाख 81 हजार बजेट भने खर्च हुन नसकेको प्रदेश लेखा नियन्त्रक कार्यालयका प्रमुख वासुदेव जोशीले बताउनु भएको छ।
वर्षासँगै आएको पहिरोका कारण अवरुद्ध बनेको राष्ट्रिय गौरवको आयोजना काली गण्डकी करिडोर 8 घण्टापछि सञ्चालनमा आएको छ। करिडोरको बागलुङ खण्ड अन्तर्गत जैमिनी नगरपालिका 8 बेलबगरमा आज बिहान लेदो सहितको पहिरो झर्दा सडक अवरुद्ध बनेको थियो। बिहानदेखि पहिरो पन्छाउने उपकरण प्रयोग गरेर करिडोर सञ्चालनको पहल गरिएकामा करिब 8 घण्टापछि सडक खुलाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रामेश्वर तात्वीले बताउनु भएको छ। निरन्तर वर्षा र लेदो सहितको पहिरो बगिरहेकाले सडक खुलाउन समय लागेको उहाँको भनाइरहेको छ। यसैबीच निरन्तरको वर्षाले मेची राजमार्ग र झापासँग जोडिने दुवै विकल्प सडक बन्द भएपछि इलाम, पाँचथर र ताप्लेजुङको आवागमन ठप्प भएको छ। यातायात अवरुद्ध भएसँगै यात्रुले शास्ति पाएका छन् भने मालवाहक गाडीको ढुवानी समेत प्रभावित बनेका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी लक्ष्मी भण्डारीका अनुसार इलाम नगरपालिका 9 राजदुवालीमा पुरानै पहिरो थप धसिएर सडक बगेपछि कुनै पनि प्रकारका गाडी चल्न सकेका छैनन्। डिभिजन सडक कार्यालय इलामका प्रमुख पवन भट्टराईले वर्षा रोकिएका बेला सडक मर्मतको काम भइरहे पनि लगातारको वर्षाले काम प्रभावित भएको बताउनु भएको छ। जोगमाई र पुबा खोलामा बेली ब्रिज जडानको तयारी रहे पनि भारतबाट सामग्री र प्राविधिक आउने मिति अझै पनि निश्चित नभएकाले तत्काल समाधान हुने अवस्था नरहेको उहाँको भनाइ छ। यातायात अवरुद्ध भएपछि इलाममा मालवाहक गाडीहरू प्रवेश गर्न नसकेको इलाम उद्योग वाणिज्य संघले जनाएको छ। वैकल्पिक मार्ग समेत बन्द भएपछि इन्धन र खाद्यान्नको अभाव हुन सक्ने जोखिम बढेको छ। मेची क्षेत्रको मुख्य जीवनरेखा मानिने मेची राजमार्गको राजदुवाली खण्ड विगत 3 वर्षदेखि बर्खायाममा निरन्तर पहिरोको उच्च जोखिममा पर्दै आएको छ। सरकारले लामो समयदेखि छपाई हुन बाँकी रहेका करिब 26 लाख सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स छापिसकेको जनाएको छ। सुरक्षा मुद्रण केन्द्रले पहिलो चरणमा 12 लाख र दोस्रो चरणमा करिब 14 लाख लाइसेन्स छपाई सम्पन्न गरेको हो। केन्द्रका अनुसार दोस्रो चरणमा 17 लाख लाइसेन्स छाप्ने जिम्मेवारी दिएकामा हालसम्म 13,28,841 वटा लाइसेन्स छापिएको छ भने 63,576 वटा छपाई प्रक्रियामा रहेका छन्। अब करिब 3 लाख लाइसेन्स छाप्न बाँकी रहेको जनाइएको छ। सरकारले छपाई कार्यलाई आवश्यक ब्याकलग र दैनिक मागका आधारमा वर्गीकरण गर्दै अघि बढाइरहेको जनाएको छ। पहिलो चरणमा छापिएका 12 लाख लाइसेन्समध्ये अधिकांश वर्षौंदेखि रोकिएका ब्याकलग लाइसेन्स रहेका थिए। सरकारले शासकीय सुधार अन्तर्गत स्मार्ट लाइसेन्स हुलाक मार्फत सेवाग्राहीको घरमै पुर्याउने योजना पनि अघि बढाएको छ। सोही योजना अनुसार असार मसान्तसम्म छापिएका लाइसेन्स साउन महिनाको सुरुवातदेखि नै वितरण गर्ने तयारी गरिएको छ। विगतमा ट्रायल परीक्षण उत्तीर्ण गरेपछि पनि सेवाग्राहीले 4 देखि 5 वर्षसम्म स्मार्ट लाइसेन्स नपाउने समस्या रहेको थियो। अब विदेशको खबर। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले देशको प्रशासनिक क्षमता थप प्रभावकारी बनाउने उद्देश्यसहित सरकारको व्यापक पुनर्गठन गर्ने घोषणा गर्नुभएको छ। यस अन्तर्गत प्रधानमन्त्री युलिया स्विरिडेन्कोलाई पदबाट हटाउने तथा केही प्रमुख कानून प्रवर्तन निकायका प्रमुखहरूलाई पनि परिवर्तन गर्ने प्रस्ताव अघि सारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राष्ट्रपति जेलेन्स्कीले प्रधानमन्त्री स्विरिडेन्को ठाउँमा कसलाई नियुक्त गर्ने भन्ने बारे पनि अहिलेसम्म सार्वजनिक गर्नुभएको छैन। उहाँले गएको वर्ष मात्रै स्विरिडेन्कोलाई प्रधानमन्त्रीको जिम्मेवारी दिनुभएको थियो। यद्यपि सरकार पुनर्गठनको निर्णयले युद्धकालीन परिस्थितिमा प्रशासनलाई अझ प्रभावकारी र परिणाममुखी बनाउने उद्देश्य राखिएको विश्लेषण गरिएको छ। युक्रेनको युरोपेली संघ EUमा सदस्यता प्राप्त गर्ने प्रक्रियालाई तीव्र बनाउने, सीमावर्ती क्षेत्रको सुरक्षा र पूर्वाधारलाई थप मजबुत बनाउने तथा युद्धका कारण उत्पन्न चुनौतीहरूको प्रभावकारी व्यवस्थापन गर्ने विषयलाई प्राथमिकतामा राखिएको जेलेन्स्कीले बताउनु भएको छ। यी हुन् आज असार 29 गते सोमबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। आदरणीय दर्शकवृन्द, समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हवस् त, भोलि बिहान पुनः हामी थप न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।